नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधानको कार्यान्वयनको लागि अब स्थानीय तहदेखि प्रतिनिधि सभासम्मको निर्वाचन गर्ने भनेर सरकारले 1.5 वर्षमा 3 चरणको निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गर्यो। तर सरकारमै सामेल भएको नेकपा माओवादी केन्द्रले भने त्यसको अलिकति मन दुखाएर प्रतिक्रिया दिएको छ। त्यसका अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ कि सरकारले कार्यतालिका त ल्याएको छ, तर त्यो ल्याउनुभन्दा पहिला प्रतिपक्षी दल, मधेस केन्द्रित राजनीति गर्ने दलहरूसँग राजनीतिक समझदारी विकास गर्नुपर्छ भन्ने उनको पछिल्लो भनाइरहेको छ। निर्वाचनको लागि मूलत राजनीतिक दलहरू जति बेला पनि तम तयार नै भएर बसेका हुन्छन्, तर यो सामान्य अवस्थाको सिद्धान्त हो। तर हाम्रो जस्तो संक्रमणकाल अन्त्य भइ नसकेको मुलुकमा राजनीतिक दल जति बेला पनि निर्वाचनको लागि तयार भएर बसेका हुँदैनन्। निर्वाचनको लागि राजनीतिक माहौल बनाउनु पर्छ र त्यो राजनीतिक समझदारी निर्माण गर्ने प्रमुख जिम्मेदारी सरकारको हो। सरकारले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेर मात्रै पुग्दैन। निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि प्रमुख राजनीतिक दलहरूलाई विश्वासमा लिनुपर्छ र चुनावको लागि उपयुक्त वातावरण पनि निर्माण गर्नुपर्छ। त्यसपछि निर्वाचनको लागि आवश्यक पर्ने निर्वाचन कानुनहरूको पनि उसले तर्जुमा गरिदिनुपर्छ। त्यसपछि मात्रै निर्वाचनको कुरा गरेको सुहाउँछ। तर अहिले बजेटमा निर्वाचन गर्ने भनिएको छ, बजेट राखिएको छैन। निर्वाचन गर्ने भनेर मन्त्री परिषदले कार्यतालिका सार्वजनिक गरेको छ, तर न प्रमुख प्रतिपक्षसँग, न सरकारमै रहेको प्रमुख घटकसँग, न मधेस केन्द्रित राजनीतिक दलहरूसँग सरकारले राजनीतिक समझदारी नै गरेको छ। यस्तो बेलामा निर्वाचन अपरिहार्य छ भन्नुको कति अर्थ रहन्छ? निर्वाचन अपरिहार्य छ, लोकतन्त्रमा निर्वाचन आवश्यक छ, तर यो तर्कले मात्रै मङ्सिरमा निर्वाचन हुन्छ त? यो सवाल ज्वलन्त रूपमा खडा भएर उत्रिएको छ। त्यसैले आज हामी मूलत अब निर्वाचन हुँदैछ कि छैन भन्ने बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ त्यही सरकारमा सामेल भएको एउटा महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्रका अध्यक्षको भनाइ यहाँ प्रस्तुत गर्नेछौँ।
जुन ढङ्गले ल्याएको छ सरकारले त्यो कार्यान्वयन हुन्छ भन्ने हामीलाई लागेको छैन। मैले त प्रमुख प्रतिपक्षको पनि समझदारी र विश्वास नलिइकन र मधेसको मुद्दालाई सम्बोधन नगरिकन देशमा चुनावको वातावरण बन्दैन। सरकारले जति घोषणा गरे पनि त्यो खालि देखाउनको लागि मात्रै हुन्छ, त्यो खतरा छ भनेर मैले बडो प्रष्टसँग भनेको छु र अहिले पनि भन्छु। र फेरि अहिले हामी यो स्थानीय निर्वाचन पुनर्संरचना आयोगले काम गरिराखेको छ, त्यसले माघ फागुनसम्म सम्भवतः आफ्नो प्रतिवेदन दिन्छ। त्यो अनुसारै निर्वाचन गर्नु बढी उपयुक्त हुन्छ र निर्वाचनको निम्ति कम्तीमा पनि राष्ट्रिय शक्तिहरूको बीचमा समझदारी हुनैपर्छ।
मधेसी जनता बसिरहन्छन्, नत्र फेरि
अब यो बारेमा सरकार जति गम्भीरतापूर्वक जानुपर्ने हो गएको छैन भन्ने मलाई पनि लागेको छ। किनभने यसलाई केही पनि होइन भने जस्तो गरी हल्का फुल्का ढङ्गले लिनु देशको निम्ति फाइदाजनक छैन, जनताको निम्ति चाहिँ त्यो हितकर छैन। त्यसकारण सरकार गम्भीर हुनै पर्छ। यदि सरकार गम्भीर भएन भने त्यसको परिणाम राम्रो चाहिँ निक्लिँदैन।
सरकारले निर्वाचनको कार्यतालिका सार्वजनिक गर्न अगाडि पुष्पकमल दाहालको निवासमा बसेर छलफल गरेको थियो। त्यो छलफलमा निर्वाचन गर्ने र संविधान कार्यान्वयनको लागि आवश्यक पर्ने मुद्दाहरू अघि बढाउने समझदारी गरेको थियो। त्यसै अनुसार निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको भन्ने नेकपा एमालेको भनाइरहेको छ। प्रधानमन्त्रीका भनाइहरू पनि यसै बमोजिम आइरहेका छन्। तर यो कार्यतालिका ल्याउनको लागि समझदारी भएको हो भनेदेखि अध्यक्ष पुष्पकमल दाहालको यस्तो खालको टिप्पणी किन आयो त? अर्थात् राजनीतिक समझदारी बिना निर्वाचन गर्ने भन्ने कुरा राम्रो भए पनि सम्भव हुँदैन भन्ने टिप्पणी किन आयो त? यो टिप्पणीले मङ्सिरमा निर्वाचन हुँदैछ भन्ने संकेत गर्दैछ कि अब निर्वाचन हुँदै छैन भन्ने संकेत गर्दैछ त? एउटा सवाल खडा भएको छ। प्रमुख प्रतिपक्ष भन्दैछ हामीसँग सल्लाह गरिएको छैन भनेर, अनि आन्दोलनरत मधेसी मोर्चा भनिरहेको छ कि यही हालतमा निर्वाचन हुन सक्दैन भनेर, अनि एमालेकै एउटा पंक्ति भनिरहेको छ कि अन्तरिम अवधिको निर्वाचन गर्नुपर्छ भनेर। सरकारमै रहेका र केही आदिवासी जनजाति नेताहरू भनिरहेका छन् कि गाउँपालिकाको अर्थात् अहिलेको संविधानले परिकल्पना गरेको निर्वाचन स्थानीय तहमा हुन सक्छ, तर 3000 गाविसको निर्वाचन गर्नको लागि हामी मन्जुर छैनौँ भनेर। सरकारले कुन चुनाव गर्न चाहेको हो? सरकारले कुन चुनावको तयारी गरिरहेको हो? सरकारले मङ्सिरमा गर्छु भनेको चुनाव कुन तहको हो? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
नेपाल सरकार 2074 साल माघ 7 गतेभित्रमा केही महत्त्वपूर्ण निर्वाचनका कार्यक्रमहरूलाई सम्पन्न गर्नुपर्ने निचोडमा छ र त्यो संविधान बमोजिमको हाम्रो दायित्व पनि हो। त्यसैले यो बीचमा स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन र राष्ट्रिय सभाका निर्वाचन जस्ता महत्त्वपूर्ण निर्वाचनहरू सम्पन्न गर्नुपर्ने छ। त्यसैले निर्वाचन आयोगको तयारी के कस्तो अवस्थामा छ, निर्वाचन आयोगको भौतिक साधन स्रोतहरूको अवस्था के छ, उसको आन्तरिक तयारीको अवस्था के छ लगायतका प्रश्नहरूको बारेमा प्रमुख निर्वाचन आयुक्त लगायत निर्वाचन आयुक्तसँग जिज्ञासा राख्नुभएको थियो र उहाँहरूले पनि निर्वाचन आयोग जतिखेर पनि हामी तयार छौँ, यसका निम्ति चाहिने अत्यावश्यक ऐन कानुनहरू तपाईँहरूले तयार गरिदिनु पर्ने हुन्छ। हामीले आन्तरिक रूपले तयार गरेका डकुमेन्टहरू केही केही छन्, तिनीहरूमा छलफल जारी छ र त्यसलाई अविलम्ब व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने तहसम्मको स्थिति हामीले बनाएका छौँ। त्यसैले मङ्सिर महिनामा गर्ने भनेको स्थानीय निकायको निर्वाचनको सन्दर्भमा पनि ती कानुनहरू जुन जुन ठाउँमा छन् ती पारित भएर आएको अवस्थामा हामीहरू निर्वाचन सम्पन्न गर्न सक्ने अवस्थामा छौँ र हाम्रो आन्तरिक अवस्था त्यो छ भन्ने कुरा उहाँहरूले जानकारी गराउनुभयो। त्यसैले यही विषयलाई लिएर आज प्रधानमन्त्रीज्यू यहाँ भ्रमण भएको हो।
सरकारले चाहिँ अब मिति तोक्ने तयारी गरेको यो आयोगको परामर्शमा अब बिहिबार क्याबिनेट पनि बस्दैछ।
सरकार केही आन्तरिक तयारी पुरा गरिसकेपछि राजनीतिक दलहरूसँग पनि छलफल गर्दै, निर्वाचन आयोगसँग छलफल गर्दै स्थानीय तहको निकायको निर्वाचनको निम्ति सरकार अगाडि बढ्छ।
अन्तरिम अवधिको निर्वाचन गर्ने कि नयाँ संविधानको नयाँ प्रावधान अनुसारको गाउँपालिका नगरपालिकाको निर्वाचन गर्ने? अहिले पनि सवाल यसरी खडा भएको छ। संविधानको कार्यान्वयन त्यति बेला हुनेछ जब नयाँ संविधानले परिकल्पना गरेको अवयवहरूको संस्थाहरूको निर्वाचन सुविचारित ढंगबाट हुँदै जानेछ। त्यसो भन्नुको मतलब स्थानीय तहको निर्वाचन हुनुपर्नेछ। त्यसो भयो भनेदेखि संविधानको कार्यान्वयन हुँदै जानेछ। तर त्यसो नगरिकन स्थानीय निकाय रिक्त छन् र त्यो रिक्त रहेको स्थानीय निकाय कतिन्जेल रिक्त राखिराख्ने, खाली राख्नु हुँदैन, त्यसलाई जनप्रतिनिधि मार्फत अगाडि बढाउनु पर्छ भन्नुको अहिलेको लागि कति युक्तिसंगत तर्क हुन्छ त? राजनीतिक दलका नेताहरू भन्न थालेका छन्, खास गरी मधेस केन्द्रित दलका नेताहरू भनिरहेका छन् कि अहिले गाविसको निर्वाचन गर्नु भनेको संघीयतामा जान्छु भनेर प्रतिबद्धता जनाएको, तर पछि हट्न खोजेको प्रष्टै सन्देश हुन जान्छ भनेर यसलाई नेकपा एमाले मान्नका लागि इन्कार गरिरहेको छ र उसले अर्थात् सरकारले गाउँपालिकाको निर्वाचन गर्ने भन्ने तयारी गरेको कुरालाई नै अगाडि बढाउनुपर्छ भनिरहेको छ। तर त्यसको रिपोर्ट आउनको लागि नै फागुन या चैत महिना कुर्नुपर्नेछ। त्यसो भए निर्वाचन आयोग चाहिँ कुन निर्वाचन गराउनको लागि तयार छ? गाविसको, गाउँपालिकाको या अरू केही, अथवा उसका अरू केही फरक भनाइहरू रहेका छन्? त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
आज सम्माननीय प्रधानमन्त्रीज्यूको साथमा माननीय मन्त्रीज्यूहरू पनि आउनुभयो, पूर्व स्वामी पनि आउनुभयो। निर्वाचन आयोगमा निर्वाचन आयोगले अहिलेसम्म आफ्ना सम्पूर्ण कार्यको एउटा संक्षिप्त जानकारी उहाँहरूले गराउनु भयो। निर्वाचन आयोगले निर्वाचनको पूर्व तयारीमा के के छन्, के के गरिराखेको छ, ती सबै कुराहरू हामी जानकारी गरायौँ। त्यसमा हामीले प्राविधिक जानकारी पनि गरायौँ, प्रशासनिक जानकारी गरायौँ, जनशक्ति सम्बन्धी विषयमा पनि जानकारी गरायौँ, अनि कानुन सम्बन्धमा भए गरेको प्रगतिको बारेमा पनि जानकारी गरायौँ। यो निर्वाचन आयोगको तर्फबाट गराउनु पर्ने जानकारीहरूको बारेमा हामी जानकारी गरायौँ। त्यसपछि अहिलेको नेपालको संविधानमा भएको व्यवस्था, निर्वाचन आयोगले गराउनु पर्ने निर्वाचनको विषयहरू र ती निर्वाचनको विषयहरूको बारेमा पनि निर्माण गर्नुपर्ने कानुनहरू, यी सबैको बारेमा पनि हामीले जानकारी गरायौँ। मुख्य रूपमा अहिले स्थानीय निकायको निर्वाचनको कुरा पनि आइराखेको छ, त्यसको बारेमा पनि संविधानमा भएको व्यवस्था अनुसार कुन कुन निर्वाचन कति बेला कसरी गराउन सकिन्छ त्यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ, छलफल पनि भयो।
जस्तै सरकारले मङ्सिरमा गर्ने भनेर एक खालको कार्यतालिका ल्याएको छ, त्यसमा चुनाव गराउन आयोग तयारी अवस्थामा छ के छ?
होइन, निर्वाचन आयोग जहिले पनि निर्वाचनको तयारीको अवस्थामा हुन्छ र म अहिले मङ्सिरको स्थानीय निकायको या स्थानीय तहको निर्वाचनको कुरा जुन आइराखेको छ त्यसको लागि निर्वाचन आयोग निर्वाचन गराउनको लागि प्राविधिक प्रशासनिक सबै दृष्टिकोणबाट तयार छ। हामी निर्वाचन गराउनको लागि कार्तिकको अन्तिम या मङ्सिरको पहिलो हप्तादेखि हामी तयार छौँ भन्ने किसिमको पनि छलफलहरू भएको छ।
कानुनी अडचनहरू
कानुनको अडचन भन्ने कुरा स्थानीय निकाय कार्यविधि ऐन या स्थानीय तहको ऐन, यी सबै ऐनहरू समय उपलब्ध हुनुपर्छ भन्ने किसिमको कुराहरू पनि भएको छ।
कतिवटा के के कानुन चाहिँ आयोगलाई तत्काल पारित गरिदिनुपर्छ?
तत्काल स्थानीय निकायको निर्वाचन गराउने हो भने स्थानीय निकाय कार्यविधि ऐन 2048 को संशोधनको लागि हामी जुन पठाएका छौँ त्यो ऐन चाहियो। स्थानीय तहको लागि स्थानीय तहको निर्वाचन गराउने हो भने अहिले एउटा आयोग गठन भएको छ, पुनर्संरचना आयोग, त्यो आयोगको प्रतिवेदन पनि चाहियो, अनि स्थानीय तहको एक्ट चाहियो। यो दुईटा त आधारभूत कुरा हो तहको लागि र निकायको लागि त निकायको लागि कानुनको मात्रै व्यवस्था भयो भने हामीले समयमा निर्वाचन र सँगसँगै निर्वाचनको मितिको पनि कुरा महत्त्वपूर्ण विषय हो। त्यो मिति पनि अविलम्बै छिटै हामी सरकारवालाहरूसँग सरसल्लाह गरेर, निर्वाचन आयोगसँग सल्लाह गरेर एउटा मितिको पनि कुरा भएको छ, त्यो पनि जारी गर्नुपर्ने कुराहरू हामीले आजको छलफलमा गरेका छौँ।
यो आयोगको मुख्य माग चाहिँ निर्वाचनको मिति हामीले घोषणा गर्न पाउनुपर्छ भन्ने तपाईँहरूको माग छ, यसमा के भन्नुभयो? एउटा अनि अर्को चाहिँ यसो आयोगको पदाधिकारीहरू यसो हजुर एकजना आज मात्रै हुनुहुन्छ, अरू तिनजना चाहिँ कहिले नियुक्ति हुनुहुन्छ भनेर के प्रधानमन्त्री बोल्नुभयो?
होइन, हाम्रो माग चाहिँ के छ भने होइन, त्यो सम्बन्धमा त्यस्ता व्यवस्थाहरू छिटै हुन्छ। अब प्रोसेस सुरु भइसकेको छ, त्यस्ता विषयहरू छिटो हुन्छ।
जस्तो ऐन कानुनहरू पनि बनाएको छैन, आयोग पनि पूर्णता पाएको छैन, होइन?
होइन, आयोगको पूर्णता मङ्सिरको चुनावको लागि मुख्य रूपमा ऐन चाहियो, इलेक्ट्रल एक्ट चाहियो हामीलाई।
मङ्सिरको चुनाव चाहिँ सम्भव हुन्छ?
त्यो इलेक्ट्रल एक्ट भएपछि निर्वाचन अगाडि बढ्छ र मिति अगाडि आएपछि निर्वाचनको काम अगाडि बढ्छ। हामीले टाइमलाइन भनिसकेका छौँ, अगाडि बढिराखेका छौँ। हामी आन्तरिक रूपमा आफ्नो व्यवस्थापन मङ्सिरको निर्वाचनको लागि गरिराखेका छौँ।
एउटा अन्तिम यो प्राविधिक पक्षमा के भइरहेछ? यो विद्युतीय मतदानमा जाने भनेर पहिलेदेखि कुरा भएको छ, यो स्थानीय चुनावमा चाहिँ आयोगको तयारी के छ, के छलफल भइरहेछ?
होइन, विद्युतीय मतदान यन्त्रको प्रयोग स्थानीय निकायमा गर्नको लागि पनि हामीले सम्भावनाका कुराहरू छलफल गर्दैछौँ।
त्यो विद्युतीय मतदान यन्त्रको लागि राजनीतिक दलको सहभागिता कतिको हुन्छ, उम्मेदवार कति हुन्छ, यी सबै कुराहरूलाई विचार गरेर त्यो युजर फ्रेन्डली हुन्छ कि हुँदैन, यी सबै कुराहरूको पनि हामीले अनुमान गर्दैछौँ, सल्लाह गर्दैछौँ, छलफल गर्दैछौँ।
जस्तै राज्य पुनर्संरचना आयोग र
जस्तै यो पहिले तपाईँले अहिले आयोगले सरकारसँग छलफल गर्यो होइन, अब सबै राजनीतिक दलहरू, अब केही राजनीतिक दल त आन्दोलनमै छन्, अब यो सम्भव छ कि छैन अरू राजनीतिक दलसँग कहिले
अहिले के भने हामीले राजनीतिक दलहरूसँग, अन्य सरकारवालाहरूसँग पनि छलफल गर्दै जान्छौँ र नेपाल सरकारको पनि यो दायित्व हो कि निर्वाचनको लागि एउटा वातावरणको लागि सबै राजनीतिक दलहरूसँग सरसल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्ने हुन्छ है। त्यसकारण यो छलफलको क्रम त निरन्तर चलिरहने क्रम हो, त्यो हामी गरिराखेका छौँ।
जस्तै तपाईँले प्रधानमन्त्रीले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन छैन, ऐन छैन भनेर भन्नुभयो होला। तपाईँले अब स्थानीय निकाय निर्वाचन गराउनलाई पनि हामीले अप्ठ्यारो पर्छ भनेर पक्कै राख्नु होला।
हो
प्रधानमन्त्रीले त्यसमा के आश्वासन दिनुभयो?
होइन, प्रधानमन्त्रीले स्थानीय निकायको निर्वाचन सम्बन्धमा पनि छलफल भयो र स्थानीय निकायको निर्वाचन मङ्सिरको लागि ऐन छिटै हामीले कानुन मन्त्री पनि हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री स्वयं हुनुहुन्थ्यो, उहाँहरूले पनि ऐनको व्यवस्थापनमा हामी लागेका छौँ, त्यो संसदबाट पारित गरेर त्यो ऐन छिटै आउँछ भन्ने किसिमको आश्वासन प्राप्त भयो।
आइपिसिएन जस्तो यो आयोगले चाहिँ फागुनमा मात्रै प्रतिवेदन बुझाउँछ होइन, मङ्सिरमा चुनाव गर्ने भनेको छ, त्यो कसरी?
होइन, त्यो त मैले अघि नै भनिदिएँ कि जबसम्म स्थानीय तहको निर्वाचनको लागि आयोगको प्रतिवेदन चाहियो र ऐन चाहियो दुईटा, र त्यसपछि त्यो समयावधि पनि चाहियो।
निर्वाचन अपरिहार्य छ। लोकतन्त्रमा निर्वाचनमा हामी भाग लिँदैनौँ भनेर कुनै पनि राजनीतिक दलले मुख खोलेर भन्न सक्दैनन्, उनीहरूले भाग लिनै पर्ने हुन्छ। तर निर्वाचन के का लागि गर्ने, निर्वाचन कसरी गर्ने, यस बारेमा हाम्रो जस्तो संक्रमण कालबाट गुज्रिरहेका राजनैतिक दलहरूले बहस गर्ने गर्दछन् र अहिले उनीहरू यही बहस गरिरहेका छन्। संविधानको कार्यान्वयन गर्ने हो भनेदेखि संविधानले परिकल्पना गरे अनुसार स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर प्रमुख प्रतिपक्षदेखि अन्य राजनैतिक दलहरू समेत भनिरहेका छन्। अब अन्तरिम अवधिको निर्वाचन गर्ने कि वा अहिलेको संविधानले परिकल्पना गरे अनुसार गाउँपालिकाको निर्वाचन गर्ने त यो आफैमा जटिल प्रश्न भएर खडा भएको छ। एमालेकै कतिपय नेताहरूको भनाइलाई ख्याल गर्ने भनेदेखि अहिले नै गाउँपालिकाको अर्थात् संविधानको परिकल्पना अनुसारको निर्वाचन हुन सम्भव छैन, त्यसैले यो अवधिमा अन्तरिम अवधिको निर्वाचन गरौँ भन्ने उनीहरूको प्रस्ताव रहेको छ। र एक थरी विज्ञहरू भन्न थालेका छन् चुनाव चाहिँ हुनुपर्छ, स्थानीय तह रिक्त राखिनु हुँदैन भनेर। उनीहरूले यसो भन्नुको पछाडिको मूल आशय संविधान कार्यान्वयन हुनुपर्छ भन्ने नै हो। गाउँपालिकाको निर्वाचन गर्दा संविधानको कार्यान्वयन हुन्छ कि गाविसको निर्वाचन गर्दा संविधान कार्यान्वयन हुन्छ त? अब सवाल यसरी खडा भएको छ र हामी यसको जवाफ यहाँ प्रस्तुत गर्दैछौँ।
नयाँ संविधान बनेको छ, यो संविधान कार्यान्वयन भने आफैमा असाध्यै जटिल चाहिँ कुरा हो तपाईँको। त्यसका लागि एक किसिमको राजनीतिक वातावरण, एक तहको राजनीतिक सहमतिको वातावरण हामीले निर्माण गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ कार्यान्वयनका चुनौतीहरू हामी पार गर्न सक्छौँ। र सरकारले जुन कार्ययोजना ल्यायो संविधान कार्यान्वयनको कार्ययोजना, यदि त्यो कार्ययोजना बनाउँदैखेरि प्रमुख राजनीतिक अन्य प्रमुख राजनीतिक शक्तिहरू, त्यसमा पनि प्रतिपक्षमा भएका राजनीतिक दलहरूसँग सरकारले चाहिँ सहमतिमा त्यो कार्यक्रम ल्याएको भए मलाई लाग्छ त्यसमा विश्वास गर्ने धेरै ठुलो आधार हुन्थ्यो जस्तो लाग्छ। र अहिले प्रतिपक्षको कुरा हामीले सुन्दाखेरि सरकारले खालि सरकार सत्तासीन दलहरूले मात्रै चाहिँ यो कार्ययोजना ल्याएको र त्यस कारण कता कता चाहिँ त्यो किसिमको उत्साह प्रतिपक्षमा जुन किसिमको उत्साह देखिनु पर्दथ्यो त्यो उत्साह देखिरहेको छैन र त्यो एउटा चाहिँ के छ भने कमजोर पक्ष हो कि जस्तो मलाई लाग्छ।
अनि सर, जस्तो मधेसीहरू पनि आन्दोलनमा छन्, प्रतिपक्षले नै हामीलाई नसोधिकन कार्ययोजना ल्याइयो भन्छ, यस्तो अवस्थामा संविधान कार्यान्वयन गर्नु जटिल होला नि त फेरि।
जटिल, निश्चित रूपमा जटिल छ, तर के हुन्छ भनेदेखि यो संविधानलाई कार्यान्वयनमा लैजाने वातावरण बनाउने कुरामा वास्तवमा सत्ता पक्ष, प्रतिपक्ष अथवा सत्ताभन्दा बाहिर भएका सबै राजनीतिक दलले यसलाई सकारात्मक रूपमा चाहिँ लिनुपर्दछ। एउटा वातावरण बनाउने कुरामा सबैको तर्फबाट सकारात्मक चाहिँ सहयोग हुनुपर्छ, मेरो मान्यता यो हो तपाईँको। जहाँसम्म मधेसको कुरा छ, मधेसका दलका सम्बन्धमा मेरो आफ्नै किसिमको धारणा छ तपाईँको है।
र एउटा भनाइ त के छ भने मधेसका जनतासँग सम्बन्धित जति मागहरू हुन् त्यो मागहरू करिब करिब पुरा भइसकेका छ भनेर भनाइ पनि छ। तर राजनीतिक दलहरू, मधेस केन्द्रित राजनीतिक दलहरू अहिले पनि तपाईँको मधेसबाट अहिले काठमाडौँमा सम्म चाहिँ आन्दोलनमा हुनुहुन्छ, उहाँहरूसँग पनि चाहिँ के छ भने सहमतिको वातावरण त बनाइ नै पर्दछ। तर के हुन्छ भनेदेखि यो राजनीतिक एजेन्डाहरू, संवैधानिक विवादहरू आजै चाहिँ समाधान नभए भने पनि यो संविधानलाई कार्यान्वयनमा लैजाउँ, बिस्तारै सहमतिको वातावरण बन्छ र त्यो समस्याहरूलाई पनि, मधेसका समस्याहरूलाई पनि सम्बोधन गर्नेछौँ भन्ने त्यो किसिमको वातावरण बनाउनु जरुरी छ। जहाँसम्म तपाईँको प्रतिपक्षको कुरा छ, निश्चित रूपमा म के भन्छु भनेदेखि प्रतिपक्षले निर्वाचनलाई अन्यथा चाहिँ भनेको छैन। खालि के छ भनेदेखि प्रतिपक्षलाई जुन किसिमको तपाईँको एउटा स्पेस दिनु पर्दथ्यो, प्रतिपक्षसँग चाहिँ के छ जसरी सहमति र सल्लाहमा चाहिँ यो ल्याइदिएको भए यो बेटर हुन्थ्यो तपाईँको। र अहिले पनि आइसक्दाखेरि पनि सबै बिग्रिसकेका केही छैन तपाईँको। तर प्रतिपक्षलाई सत्ता पक्षले तपाईँको के हुन्छ भने कन्फिडेन्समा लिनु बहुतै जरुरी छ। किनभने निर्वाचनमा जाने भन्ने कुरा कुनै एउटा दल, फेरि सबैभन्दा संसदको सबैभन्दा ठुलो दल अहिले प्रतिपक्षमा छ तपाईँको। त्यसकारण प्रतिपक्षलाई जहिले पनि राइट साइडमा राखेर, दाहिने राखेर तपाईँको के हुन्छ भनेदेखि यदि सरकारमा बसेका दलहरूले कुनै किसिमको चाहिँ निर्णय लियो, कुनै किसिमका चाहिँ कार्ययोजनाहरू बनायो भने त्यसलाई कार्यान्वयनमा लैजान सजिलो हुन्छ। अहिले आजको मितिसम्म हेर्दाखेरि सरकारको तर्फबाट जो 8 बुँदे तपाईँको संविधान कार्यान्वयन चाहिँ के छ कार्ययोजना ल्याएको छ, त्यसलाई म व्यक्तिगत रूपमा एउटा डेमोक्रेसीमा विश्वास राख्ने नागरिक भएको कारणले यो संविधानलाई एक हदसम्म यो राम्रै संविधान छ भन्ने मान्यता राख्ने नागरिक भएको कारणले त्यसलाई म अन्यथा चाहिँ लिँदैन। त्यो सकारात्मक चाहिँ के छ भने पाइला हो, एउटा कार्ययोजना आएको छ, यसलाई नेगेटिभ किसिमले लिनु हुँदैन, यसलाई सकारात्मक लिनु। तर के छ भनेदेखि हिजो तपाईँको सत्तामा हुने दलहरूले प्रतिपक्षसँग सहमति गरेनन्, यो कार्यान्वयनमा ल्याउँदाखेरि छलफल गरेनन्, मधेस केन्द्रित राजनीतिक दलहरूसँग छलफल गरेन भन्दाखेरि पनि अब पनि चाहिँ के भन्छ एउटा वातावरण बनाउने, त्यो कार्ययोजना जो आएको छ त्यो कार्ययोजनालाई कार्यान्वयनमा लैजान लागि राजनीतिक वातावरण बनाउने कुरामा सरकार पक्ष चाहिँ के छ बडो उदारताका साथ अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको संविधानको कार्यान्वयनको लागि गाउँपालिकाको निर्वाचनदेखि प्रतिनिधि सभासम्मको निर्वाचन हुनुपर्नेछ। गाउँपालिकाको निर्वाचनले संविधानको कार्यान्वयनको ढोका खोल्नेछ। त्यो ढोका खोल्नको लागि निर्वाचन हुनुपर्नेछ। अन्यथा अहिले गाविसको निर्वाचन र यसपछि अर्थात् 6 महिना, वर्ष दिन या 1 या 2 वर्षपछि गाउँपालिकाको निर्वाचन गर्ने भनेदेखि हामीसँग निर्वाचन हुनेछ, तर अन्तरिम अवधिको मात्रै निर्वाचन हुनेछ। यसले संविधानको कार्यान्वयन भएको भनेर मानिने पनि छैन। त्यसैले निर्वाचन कुन तहको गर्ने, निर्वाचन कसरी गर्ने, त्यसमा राजनीतिक समझदारी कसरी जुटाउने, यो अब सरकारको काँधमा आइलागेको नयाँ जिम्मेदारी हो। उसले यसलाई बडा जिम्मेदारीपूर्वक सुविचारित ढंगबाट सोच विचार गरिकन पूरा गर्नुपर्नेछ। त्यसको लागि सरकारले हामी आफ्नो अनुकूलतामा निर्वाचनको घोषणा गर्दछौँ, गर्नको लागि सक्षम छौँ, हामीलाई यो अधिकार छ भनेर मात्रै पुग्दैन। संक्रमण काल भएको मुलुकमा राजनीतिक समझदारी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो बेगर निर्वाचन गरियो भनेदेखि शाही कालमा गरिएको स्थानीय तहको निर्वाचन जस्तो पनि हुन सक्नेछ। त्यसैले राजनीतिक समझदारी महत्त्वपूर्ण कुरा हो। ऐन कानुन निर्माण अर्को महत्त्वपूर्ण कुरा हो। त्यसपछि कुन तहको कसरी निर्वाचन गर्ने भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। यस विषयमा सरकारले चरणबद्ध ढंगबाट छलफल संवाद गरेर एउटा निचोडमा पुग्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.